यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
यो मेला खास किन र के का लागि लगाइँदैछ थोरै भन्दैन न।
पहिले त्यो कि मेरो इन्ट्रोडक्सन परेन?
हस्, हजुरको परिचयबाट गरिदिनु न।
हजुर हजुर
हुन्छ, रेडी।
हजुर, नमस्कार, म देबिका बुढाथोकी, नेपाल उद्यमशील महिला महासंघ केन्द्रीय अध्यक्ष।
यो खासमा इटहरीमा मेला लाउनुको उद्देश्य के हो अनि के का लागि मेला लाग्दैछ?
इटहरीमै लाउनको खास उद्देश्य चाहिँ हाम्रो प्रदेश नम्बर 1बाट उत्पादित महिलाहरूले बनाएका हस्तकला, विशेष हस्तकलाहरूलाई चाहिँ जोड्नको लागि, बजार प्रवर्धन गर्नको लागि प्रदेश 1 नम्बरबाटै थालनी गऱ्यौँ भनेर हामीले यो उद्देश्य साथ इटहरीमा लगाउन लागिरहेछौँ। र यसले अर्को लक्ष्य चाहिँ किन राखेको हो भने अब चाहिँ उद्यमीहरूलाई नि सँगसँगै लिएर जानुपर्छ, राज्यको नीतिसँग मिल्दोजुल्दो काम गर्नुपर्छ भनेर प्रदेश 1बाटै थालनी गरेको हो यसको।
जस्तै नेपालमा उत्पादनमुखी भन्दा सेवामुखी व्यापारहरू फस्टाउँछ भन्छन्, त्यसमा पनि तपाईँले के अरे विशेष गरी महिलाहरूले उत्पादन गरेको हस्तकलाको कुरा गरिराख्नु भएको छ।
हजुर हजुर,
यसको चाहिँ कस्तो छ त अवस्था अनि यहाँ चाहिँ कस्तो खालको चाहिँ सामग्रीहरू अवलोकन गर्न पाउँछन् त?
यसको चाहिँ अब हजुरले भने जस्तै सेवामुखीहरू चाहिँ बढी फस्टाउने क्रम त नेपालमा पहिल्यैदेखिको एउटा ट्रेन्ड छँदै थियो। त्यसैलाई चाहिँ अब हामीले अन्त्य गर्दै जानुपर्छ, उद्योगीहरूलाई चाहिँ फस्टाउने एउटा वातावरण बनाउनुपर्छ भनेर एउटा सरकारले ल्याएको नीतिसँगै फलो गर्दै अगाडि बढेको हाम्रो महासङ्घले अहिलेसम्म त्यस्तै काम गर्दै आएको छ। र अब यसमा यो मेलामा चाहिँ कस्ता कस्ता वस्तुहरू प्रदर्शन हुन्छन् भन्ने क्रममा चाहिँ विशेष त महिला अघि नै फेरि पनि जोडे, उद्यमशीलले बनाएका, उद्यमी महिलाहरूले बनाएका चिजहरूलाई चाहिँ विशेष फोकस गरिएको छ। जस्तै घरेलु उत्पादनलाई जोडेको छौँ, सानोभन्दा सानो उद्यमीलाई जोड्ने हाम्रो प्रयत्न हो। उस्तै ठुल्ठुला इन्डस्ट्रिज, ठुल्ठुला उद्यमीहरू जोड्ने हो भने त भ्रिकुटी मण्डपमै गर्दा पनि हुन्थ्यो यो मेला, तर हामीले अहिले साना उद्यमीलाई जोड्नको लागि चाहिँ प्रदेश नम्बर 1 मा आएर यो मेला राखिरहेको छौँ।
कतिवटा स्टल रहन्छन् र त्यो स्टलको चाहिँ व्यवस्थापन कसरी मिलाउने हुन्छ?
हामीले 120वटा स्टल राखेका छौँ। 120मा हाम्रो अहिले पनि बुकिङ धमाधम भइराखेको छ। यसको व्यवस्थापन त सिङ्गो टिम छ, टिमले समग्र खटेर अहिलेसम्म गरिराखेको अवस्था छ।
जस्तै भनिन्छ अहिले पनि पुरुष प्रधान नै छ समाज, महिलाहरूले उत्पादन गरेको विशेष गरी महिलाहरूले चाहिँ उद्योग सञ्चालन गर्दा के कस्ता चुनौतीहरू हुँदा रहेछन् अनि त्यसले चाहिँ कतिको सफलता भएको छ, सफलताको कहानीहरू पनि छन्?
हजुर हजुर, छन्। सफलताको कहानी सँगै नै मान्छे अगाडि बढ्छ। जस्तै अब पुरुष प्रधान देश त भनिन्छ, तर काम गर्ने क्रममा चाहिँ महिलै मात्रै हुन्छ। तपाईँलाई उदाहरणसहित मैले भन्न खोजेँ, जस्तै एउटा पुरुषको नाममा फर्म दर्ता भएको हुन्छ, तर त्यो फर्म चाहिँ दिनभरि महिलाले कुरेको अवस्था देखिन्छ। राजनीतिकमा पुरुष अगाडि बढ्नका लागि फर्म दर्ता गरिए, तर अहिले चाहिँ समग्र सबै महिलाले नै व्यवसाय हेरेको देखिन्छ। लगभग 90% चाहिँ महिलाले व्यापार व्यवसाय सम्हालेको अवस्था छ अहिलेको अवस्थामा पनि। त्यसले गर्दा होला नारामै मात्रै सीमित पनि रहेका छन् कति पुरुष प्रधान भनेका कुराहरू। त्यसले गर्दा हामीले चाहिँ ज्वलन्त उदाहरणसहित हामी अगाडि बढेका छौँ। अहिले नै भने व्यवसायी महिलाको नाममा दर्ता नभए पनि महिलाले नै दिनभरि कुरेको अवस्थाहरू हामीले भेटिरहेका छौँ। अब सफलताका कहानी त धेरै छन्, फेरि पनि कुरा गर्दै जाउँ।
यहाँले भने जस्तै महिलाहरूले सञ्चालन गरेका उद्योगहरू धेरै छन्, उद्योगहरू सञ्चालनका आफ्ना पाटाहरू छन्।
हजुर हजुर,
विशेष गरी चुनौती चाहिँ के हुँदो रहेछ?
चुनौती त अब कस्तो हुन्छ भने महिलामा पुरुषको जस्तो बल हुँदैन। उद्योग भइसके पछाडि कहिलेकाहीँ बलको काम पनि गर्नुपर्छ, चुनौती त त्यहीँबाट सुरु भयो। सँगै महिलाले चाहिँ घरको जिम्मेवारी, बालबच्चाको जिम्मेवारी सबै कुरा लिएर जाँदाखेरि समय व्यवस्थापनमा पनि चुनौती देखिन्छ महिलालाई। र विभिन्न यस्तै समयदेखि लिएर बलका कुराहरूदेखि लिएर धेरै कुरामा चुनौती चाहिँ छन्, तर पनि त्यसलाई चिरेर पनि महिला अलि अगाडि बढिराखेको अवस्था चाहिँ छ र हामीले त्यसै कुराहरूलाई अगाडि बढाइराखेका पनि छौँ। चुनौतीलाई छ भनेर त्यसरी ठुलो रूपमा हामीले लिएको चाहिँ छैन।
जस्तै प्रदेश एकबाटै सुरुवात भएको छ, यो पछिल्लो समयमा नेपालको सातवटै प्रदेशमा जान सक्ला होइन, तपाईँहरूको त्यो चाहना पनि होला।
हजुर हजुर हजुर, लक्ष्य पनि हो।
तर यहाँनिर विशेष गरी यहीँको स्थानीय उत्पादनहरूको पनि चाहिँ यहाँ स्टल राख्नेहरूको सङ्ख्यामा कतिको उत्सुकता देखिएको छ?
हजुर उत्सुकता त देखिएको छ कि अब यसलाई चाहिँ नेटवर्कको हिसाबले पनि यहाँ चाहिँ 40 देखि 43 44वटा जिल्लाका उद्यमीहरू भेला हुने भएकोले गर्दा स्थानीय स्तरमा पनि समन्वयको भूमिका जस्तै नेटवर्कको व्यवस्थापन हुने भएकोले गर्दा स्थानीय उद्यमीहरूको पनि उत्सुकता चाहिँ राम्रो देखिएको छ।
यहाँ त्यस्तो खास के हेर्न पाइन्छ?
यहाँ खास त्यस्तो अब ठुलै इन्डस्ट्रिजले नयाँ काम गर्यो भन्ने चमत्कारितै चाहिँ देख्न सकिन्न, तर जस्तै अब नेपालमा अहिले टपमस्ट परेका फिल्ड जस्तै आयातमा धेरै कम गराउन व्यापारलाई धेरै उकास्न मद्दत पुर्याएको एउटा फिल्डको आइटम छ हामीसँग, त्यो फिल्ड देख्न सकिन्छ। अनि हामीले अहिले ठुलो सङ्ख्यामा यो नेचुरल फाइबरबाट बनेका चिजहरू चाहिँ एक्सपोर्ट गर्छौँ, त्यो देख्न सकिन्छ। सँगसँगै अब अल्लो नेपालमा अहिले राम्रै व्यापार हुन सक्ने सम्भावित व्यापारलाई चाहिँ अवलोकन गर्न सकिन्छ यहाँ।
जस्तै यहाँले पनि अलिकति बताउनु भयो होइन, धेरै चाहिँ देशमा आयात बढी छ निर्यात भन्दा पनि होइन, देशमा आत्मनिर्भर हुन सक्ने सम्भावना धेरै छ, तर इन्भेस्टमेन्ट गर्नलाई चाहिँ मान्छेहरूमा लगानी सुरक्षाको डर छ।
हजुर,
विशेष गरी महिलाहरूले पनि धेरैतिर चुनौतीको बावजुद पनि व्यापार गर्नुपर्ने अवस्था छ।
हजुर
त्यस्तो अवस्थामा चाहिँ यहाँ नेपालभरिकै केन्द्रीय अध्यक्ष भएको हिसाबले समग्र नेपालमा कस्तो अवस्था छ?
हजुर।
अब आगामी दिनमा पनि लगानी गर्नेहरूको सङ्ख्या चाहिँ?
उद्यमीहरूको हकमा चाहिँ राज्यले लिएको नीतिमा अहिले चाहिँ धेरै सुधार आइसकेको छ। हामीले पनि धेरै उद्यमीहरूलाई फेसिलिटेट गर्दै यो महासङ्घले अगाडि बढिराखेको छ। जस्तै बिना धितो 5%, 4% कृषि उद्यमी कर्जा भनेर 2.5मा 2.5मा दिइराखेको अहिलेको अवस्था छ। अबको पछिल्लो समयमा उद्यमी र उद्योगी फस्टाउनलाई राज्यले ल्याएको नीति कार्यान्वयन पक्षले राम्रो गरिदिनु हो भनेदेखि अब उद्यमी फस्टाउन केही समय लाग्दैन भन्ने मलाई लाग्छ।
अब यो मेला लाग्दैछ, यो मेला सफल गराउनको लागि कसको के के भूमिकाको अपेक्षा गर्नुभएको छ यहाँले?
हजुर हजुर। अब यो मेला सफल बनाउनको लागि त सबभन्दा ठुलो कुरा त सर्वप्रथम त नगरवासीकै ठुलो भूमिकाको आशा गरेको छु। सँगै मिडियाकर्मी, सङ्घ संस्था, स्थानीय सरकार, प्रशासन सबै कुराको हामीलाई आवश्यकता हुन्छ। त्यसले गर्दा सम्पूर्ण आफ्नो आफ्नो क्षेत्रबाट सबैको सहयोगको अपेक्षा राखेको छौँ।
यहाँनिर तपाईँहरूले कति चाहिँ भिजिटरहरूको आगमन हुन्छ भन्ने अपेक्षा राख्नु भएको छ, अनि यो मेलाबाट कति कारोबार हुन्छ भन्ने अपेक्षा छ?
यसमा चाहिँ हामीले 50 देखि 60 हजार भिजिटर चाहिँ ल्याउँछौँ नै भन्ने एउटा जमर्को गरेको छौँ। आँकडा चाहिँ हाम्रो लगभग करोडौँकै हिसाबमा पुगिराखेका छौँ। हामीले एउटा आँकडा चाहिँ गरेको छौँ, तर हामी 60,000 भिजिटर चाहिँ भित्र्याउँछौँ नै भन्ने छ। र यसमा कारोबार चाहिँ सबै व्यवसायीहरूले चाहिँ लगभग 1.5 देखि 2 करोडको कारोबार गर्नुहुन्छ भन्ने चाहिँ लागेको छ।
यहाँनिर स्टल राख्नेहरू चाहिँ प्रदेश एकभरिबाट मात्रै हो कि नेपालभरिबाटै आउनुहुन्छ, के छ?
नेपालभरिबाटै आउनुहुन्छ यहाँ स्टल राख्न चाहिँ। जम्मा 40 देखि 45, 43, 45वटा जिल्लाको सहभागिता हुन्छ यो मेलामा।
जस्तै अब यो मेलाको सम्पन्नतापछि आगामी दिनमा यहाँहरूको योजना के छ र त्यो योजनालाई कार्यान्वयनमा ल्याउनको लागि यहाँहरूको पहल के रहन्छ?
यो मेला पश्चात यसपालिकै सरकारले गरेको उद्यमी उत्पादनको ठुलो भूमिकामा यस नेपाल उद्यमशील महिला महासङ्घले भर्खरै एउटा एग्रिमेन्ट पनि सकिसकेको छ। नेपाल सरकारसँगको सम्झौता छ, जुन चाहिँ 5000 उद्यमी उत्पादन गर्ने भनेर श्रम मन्त्रालय अन्तर्गतको एउटा हाम्रो व्यापार प्रतिष्ठानसँग कन्ट्र्याक्ट गरिसकेको अवस्था छ। सँगै उद्योग मन्त्रालयबाट पनि हामीले उद्यमी उत्पादनको लागि कन्ट्र्याक्ट गरिसकेको छौँ। यसरी नै उद्यमी उत्पादनसँगै 77 जिल्लामै पुग्ने हाम्रो लक्ष्य छ र आगामी दिनमा हामीले उद्यमी उत्पादन गरेर एक्सपोर्ट बढाउनुपर्छ भन्ने नै मूल हाम्रो उद्देश्य हो।
यहाँले भने जस्तै उत्पादन त बढ्ला, तर त्यसको बजारको समस्या पनि त छ नि, त्यसलाई चाहिँ कसरी व्यवस्थापन गर्छ महासङ्घले?
हजुर, त्यही बजारसँगै जोड्नको लागि हामीले यो नेपाल प्रदेश नम्बर 1 मा एक्जिबिसन गर्न लागिरहेछौँ। जस्तै यो।
भन्नु। हस्।
यसलाई चाहिँ हामी बजारसँग कसरी जोड्छौँ भने भोलि उत्पादन मात्रै भएर बजार कसरी सुनिश्चित छ भन्ने कुरा सबैको आउँछ, यहाँहरूको मात्रै होइन। हामीले बजारलाई चाहिँ कसरी जोडेको छौँ भने अन्तर्राष्ट्रिय बजारसँगको उद्यमीलाई जोड्ने एउटा छुट्टै एउटा फन्डिङ छ हाम्रो, त्यसले पनि व्यवस्थापन गर्छ। सँगै यो एक्जिबिसनमा चाहिँ विभिन्न भिजिटरहरू आउनुहुन्छ, त्यस भिजिटर मध्येमा पनि एक्सपोर्टर गर्ने टिम, सक्षम टिम आउँछ। भर्खरै एउटा नेपाल एक्सपोर्टर कमिटीको म आफै उपाध्यक्ष पनि भएको छु। त्यसको कारणले गर्दाखेरि नेपालको उत्पादनलाई सहज तरिकाले अन्तर्राष्ट्रिय बजारसम्मको पहुँच राख्न सक्छौँ र अब पुर्याउनुपर्छ भन्ने हेतुले नै हामीले यो एक्जिबिसन गराएको हो। यसरी नै हामी बजार चाहिँ जोड्दै जान्छौँ।
अन्त्यमा के भन्न चाहनुहुन्छ दर्शकलाई?
अन्त्यमा सम्पूर्ण इटहरी नगरवासीहरूलाई यस मेलालाई अवलोकन गरेर आफूले पाएको सुविधालाई लिइदिनुहोस्। आफूले पनि लिएका विभिन्न जिल्लाहरूका आइडियाहरूलाई आफूले पनि उद्यमी व्यवसायी बन्न एउटा प्रेरणा मिलोस् भन्ने कुरा भन्न चाहन्छु। र सम्पूर्ण इटहरीवासी छिमेकी धरान, विराटनगर, दमक यिनीहरूवासीहरूलाई चाहिँ यो मेलामा आएर भिजिट गरिदिनु हुन अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।